नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। म सुषमा रहिरहेकी छु तपाईहरूको साथमा भने हामीसँग आज दोहोरी खेल्नको लागि पाहुनाहरू पनि लिएर उपस्थित भएका छौँ। आज सोमबार हजुरहरूलाई हामीले भनिसक्यौँ, आज एकदम रमाइलो तरिकाले दोहोरी खेल्छौँ। केही पाहुनाहरू हाम्रो घरमा उपस्थित भइसक्नु भएको छ, को हुनुहुन्छ भनेर तपाईहरूलाई धेरै दुविधामा पार्दिनँ। एकदमै गोर्खाली ठिटो हुनुहुन्छ, गोर्खा घर भए हाल काठमाडौँमा यही लोकगीतमा आफ्नो कर्म बनाइरहनु भएको छ हाम्रो चिज गुरुङ। चिज गुरुङलाई म हाम्रो उकाली ओह्रालीमा स्वागत गर्न चाहन्छु। चिज गुरुङजी, हामीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। सम्झेर बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हाम्रो घरमा अर्की राम्री पाहुना हुनुहुन्छ रोल्पाली ठिटी जालुमाया गुरुङ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। सम्पूर्ण इमेज च्यानलको उकाली ओह्राली हेरेर बस्नुहुने मेरो घर परिवार सबैजनालाई
स्वागत छ है। त्यसै गरी आज हामीलाई मादलमा साथ दिनको लागि हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी चारैजना उपस्थित भइसकेका छौँ। पक्कै पनि आजको दोहोरी निकै मजाले जम्छ, प्रत्यक्ष दोहोरी हो, निकै मजाले जम्छ भन्ने आश पनि छ। आज कुन भाकामा दोहोरी खेल्दैछौँ हामीहरू?
आज चाहिँ पानफुले पछ्यौरी भन्ने भाकामा
पानफुले पछ्यौरी एकदमै रमाइलो भाका है। आज सुरुवात त हाम्रो लोकगायकबाटै होला।
यतैबाट सुरु गरौँ।
ल, सुरु गरिहालौँ न त।
सुरु गर्दा हुन्छ।
शुभ कार्यमा किन ढिला।
हे भुल्न खोज्छु माया निलाउँछ, माया निलाउँछ, तिमीलाई देखे पुराना याद आउँछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, माया निलाउँछ, माया निलाउँछ, तिमीलाई देखे पुराना याद आउँछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे रुँदै रुँदै बिताए बास धेरै, बिताए बास धेरै, जुन पाउँदैन त्यसैको आस धेरै, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बिताए बास धेरै, बिताए बास धेरै, जुन पाउँदैन त्यसैको आस धेरै, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे छुटेपछि मायाका साथहरू, मायाका साथहरू, कति बिते ननिदाई रातहरू, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मायाका साथहरू, मायाका साथहरू, कति बिते ननिदाई रातहरू, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे नलागेसी मायाको टुङ्गो, मायाको टुङ्गो, भाछु म त पातभन्दा लुङ्गो, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे हिँडेको छु मायाको भोगी भई, मायाको भोगी भई, लाउ लाउ खाउ खाउ उमेरमै जोगी भई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, मायाको भोगी भई, मायाको भोगी भई, लाउ लाउ खाउ खाउ उमेरमै जोगी भई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे पर्खाइमै अझै नि बस्छु म, अझै नि बस्छु म, भिरको ढुङ्गो कुन बेला खस्छु म, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, अझै नि बस्छु म, अझै नि बस्छु म, भिरको ढुङ्गो कुन बेला खस्छु म, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे सानो छँदै पिरती जोडेको, पिरती जोडेको, तिम्रो टाटन पछ्यौरी ओढेको, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, पिरती जोडेको, पिरती जोडेको, तिम्रो टाटन पछ्यौरी ओढेको, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे यति माया खै किन लाउँछ, खै किन लाउँछ, मेरो काखमा निदाको याद आउँछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, खै किन लाउँछ, खै किन लाउँछ, मेरो काखमा निदाको याद आउँछ, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे पहिला भेट थियो छुटेसी के गरेउ, छुटेसी के गरेउ, म एक्लै छु तिमीले त बेगरेउ, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, तिमीले न के गरेउ, छुटेसी के गरेउ, म एक्लै छु तिमीले त बेगरेउ, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे लाग्यो दैव पारेर पिरमा, पारेर पिरमा, मनमा तिमी अर्को छ शिरमा, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको बिर्सु म कसरी, पारेर पिरमा, पारेर पिरमा, मनमा तिमी अर्को छ शिरमा, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हजुर, ल ठिकै छ, एकदमै रमाइलो रमाइलो भइरहेको थियो। कसको टर्न होला? हजुरकै होला?
हजुर, मेरो।
ए हुन्छ, सुरु गरौँ न त।
ल ल।
हे यता मेरो दुख्या छ मन, दुख्या छ मन, सुखै होला दाम्पत्य जीवन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, दुख्या छ मन, दुख्या छ मन, सुखै होला दाम्पत्य जीवन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे पराई घरमा कोही कुरा सुन्थे र, के कुरा सुन्थे र, पाइन तिमीलाई के खुसी हुन्थे र, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, को कुरा सुन्थे र, को कुरा सुन्थे र, पाइन तिमीलाई के खुसी हुन्थे र, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिम्रो माया यो मनमा छ जाई, यो मनमा छ जाई, फर्के पनि स्वीकार छु म झै, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, यो मनमा छ झै, यो मनमा छ झै, फर्के पनि स्वीकार छु म झै, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिम्रै दैलो टेक्न मन पाउले त, टेक्न मन पाउले त, इज्जत फाले भन्लान् नि बाउले त, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, टेक्न मन पाउले त, टेक्न मन पाउले त, इज्जत फाले भन्लान् नि बाउले त, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे अनेक कुरा समाजले खेलाउँछ, समाजले खेलाउँछ, मनै खुसी नभासी खेलाउँछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, समाजले खेलाउँछ, समाजले खेलाउँछ, मनै खुसी नभासी खेलाउँछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे नबोलन तल्लो छेउ गरार, तल्लो छेउ गरार, भागम भन्दा मानेनौ परार, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। तल्लो छेउ गरार, तल्लो छेउ गरार, भागम भन्दा मानेनौ परार, पानफुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
आहा, भागौँ भन्दा हाम्रो चिजाजी मान्नु भएन अरे हो? ठिकै छ, अहिले भने चाहिँ विश्राममा जाने बेला भएको छ। उहाँ के कारणले भाग्नु मान्नु भएन त्यो चाहिँ विश्रामपछि खुलाउनुहुन्छ होला। अहिले भने चाहिँ सानो विश्राममा जाने बेला भएको छ। विश्रामपछि हामी चारैजना फेरि तपाईँहरूसँग रमाइलो दोहोरी खेल्नको लागि उपस्थित हुने नै छौँ। अहिले भने चाहिँ सानो विश्राम। आहा, यो छोटो विश्रामपछि पुनः तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हाम्रोमा लोकगायक हुनुहुन्छ चिज गुरुङ र लोकगायिका हुनुहुन्छ जालुमाया गुरुङ। हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा दोहोरी खेलिरहेका छौँ। अघि विश्राममा जानु पूर्व चाहिँ हाम्रो चिज गुरुङलाई हाम्रो जालुमायाले चाहिँ अब पहिला भागेर जाऊँ भन्दा मानिनौ भन्दै हुनुहुन्थ्यो। अब हाम्रो लोकगायकले चाहिँ के भन्नुहुन्छ त उहाँलाई प्रत्युत्तरमा, त्यतातर्फ नै लागौँ ल।
हे हातमुख जोर्नी थिएन आम्दानी, थिएन आम्दानी, भागेर नि कहाँ जानी के खाने, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
आहा,
थिएन आम्दानी, थिएन आम्दानी, भागेर नि कहाँ जानी के खाने, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे ढुङ्गा माटो जे भनी गरिन्थ्यो, जे भनी गरिन्थ्यो, तिमीलाई पाए भोको पेट भरिन्थ्यो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। जे भनी गरिन्थ्यो, जे भनी गरिन्थ्यो, तिमीलाई पाए भोको पेट भरिन्थ्यो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भनेकै हो डोलीमा सजाउँछु, डोलीमा सजाउँछु, सात गाम टाक्छु नौमती बजाउँछु, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी। डोलीमा सजाउँछु, डोलीमा सजाउँछु, सात गाम ढाक्छु नौमती बजाउँछु, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे पहिल्यै भागम भनेको नमान्ने, भनेको नमान्ने, बाबाले नि अर्कैलाई भो छान्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। भनेको नमान्ने, भनेको
लगन जोर्न नि, लगन जोर्न नि, तिमलाई गाह्रो एक वर्ष कुर्न नि, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, लगन जोर्न नि, लगन जोर्न नि, तिमलाई गाह्रो एक वर्ष कुर्न नि, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे तिम्रै माया यति त थिएन, यति त थिएन, घरको वचन काट्न नि सकेन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, यति त थिएन, यति त थिएन, घरको वचन काट्न नि सकेन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे थाल्यौ मलाई आँसुले रुझाउन, आँसुले रुझाउन, सक्थ्यौ घरमा सम्झाउन बुझाउन, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, आँसुले रुझाउन, आँसुले रुझाउन, सक्थ्यौ घरमा सम्झाउन बुझाउन, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे म सिपालु भएन बाउ भन्दा, भएन बाउ भन्दा, भेट्न आउँदा क्या आएनौ आऊ भन्दा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, भएन बाउ भन्दा, भएन बाउ भन्दा, भेट्न डाक्या आएनौ आऊ भन्दा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भेट्न आए 2 घन्टा पर्खिए, 2 घन्टा फर्किए, तिम्रो दर्शन पाइएन फर्किए, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, 2 घन्टा पर्खिए, 2 घन्टा पर्खिए, तिम्रो दर्शन पाइएन फर्किए, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे भुल्छु भन्छु ए दिलमा लुक्छौ, ए दिलमा लुक्छौ, आज डाक्या भोलि पो आइपुग्छौ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए दिलमा लुक्छौ, ए दिलमा लुक्छौ, आज डाक्या भोलि पो आइपुग्छौ, पानफुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
जस्तो भनेर चिनी, भनेर चिनी, आउ चाहिँ भन्ने निधो केही नदिने, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, भनेर चिनी, भनेर चिनी, आउ चाहिँ भन्ने निधो केही नदिने, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी।
हे बस्नुभन्दा चार दिनको बाजा, चार दिनमा बाजा, पँधेरीमा डाकेको थिए साँझ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, चार दिनको बाजा, चार दिनको बाजा, पँधेरीमा बोलाएको थिए साँझ, पान फुले पछ्यौरी ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे यही हो केटो भनेर हेराउँछेउ, भनेर हेराउँछेउ, एक्लै आउन केटकेटी लिएर आउँछेउ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, भनेर हेराउँछेउ, भनेर हेराउँछेउ, एक्लै आउन केटकेटी लिएर आउँछेउ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी।
हे एक्लै थिए झुट बोल्दा घाटा, झुट बोल्दा घाटा, ठिक्क पार्न जानेको छौ लाटा, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, झुट बोले घाटा, झुट बोल्दा घाटा, ठिक्क पार्न जानेको छौ लाटा, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे सम्बन्ध नि गाढा थियो हाम्रो, गाढा थियो हाम्रो, आफै जित्ने यही बानी नराम्रो, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, गाढा थियो हाम्रो, गाढा थियो हाम्रो, आफै जित्ने यही बानी नराम्रो, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी।
आहा, बिर्सु म कसरी। अब भने फेरि पनि हामी सानो विश्राममा जाने बेला भएको छ। यदि तपाईँहरू हाम्रो पाहुनाहरूसँग यसरी नै दोहोरी खेल्न चाहनुहुन्छ र यही भाकामा दोहोरी खेल्न चाहनुहुन्छ भने उपत्यकाभित्रबाट 4006533 र उपत्यका बाहिर र विदेशबाट हामीलाई 4006534 मा प्रत्यक्ष रूपमा टेलिफोन गरेर हाम्रा पाहुनाहरूसँग प्रत्यक्ष रूपमा नै दोहोरी खेल्न सक्नुहुनेछ। अहिले भने चाहिँ म सानो विश्रामतर्फ नै हामी सबैजनालाई अगाडि बढाउन चाहन्छु।
यो छोटो विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी सोमबारको बसाइमा निकै रमाइलो तरिकाले दोहोरी खेलिरहेका छौँ, यो हजुरहरूले पनि बुझिरहनु भएको छ। अब भने चाहिँ तपाईँहरूको पालो टेलिफोन नम्बर फेरि पनि एकचोटि 4006533 उपत्यकाभित्रका साथीहरूको लागि र 4006534 उपत्यका बाहिरका साथीहरूको लागि। अहिले भने चाहिँ म चिज गुरुङतर्फ अगाडि बढ्न चाहन्छु। चिज गुरुङजी, कस्तो लाग्यो आज दोहोरी खेलेर?
एकदमै रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि आफ्नो बारेमा दर्शकहरूलाई भन्नुपर्दा तपाईँ कसरी चिनाउनुहुन्छ आफूलाई?
म चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ सङ्घर्ष गर्दैछु।
हजुर।
त्यति चलेको गीत त केही पनि छैन। केही समय अगाडि मात्र शिव हमाल दाईको लय शब्दमा म तिम्रै हुम्केर गीत चाहिँ बजारमा ल्याएको थिएँ।
हजुर,
राम्रै भएको थियो।
राम्रै, त्यसको प्रतिक्रियाहरू राम्रै आइरहेछ,
हजुर, राम्रो आइरहेको थियो। अब फेरि छिट्टै एउटा गीत गर्ने तयारीमा छु।
तयारीमा हुनुहुन्छ।
हजुर,
ल, त्यो पनि त्यसले पनि सफलता प्राप्त, शुभकामना।
धन्यवाद।
त्यही गीत सुनौँ क्या र अहिले?
ए हुन्छ।
हुन्छ ल।
हिँड्छौ सधैँ झपकै सुनला र सुनलाउनीलाई सकिन गुनला र म तिम्रै हुम्केर। रातो माटो सिँदुरको साटो हिँड्न पर्छ दिनदिनै यही बाटो कहाँ जाउली उम्केर। हिँड्छौ सधैँ झपकै सुनला र सुनलाउनीलाई सकिन गुनला र म तिम्रै हुम्केर। रातो माटो सिँदुरको साटो हिँड्न पर्छ दिनदिनै यही बाटो कहाँ जाउली उम्केर। रातो माटो सिँदुरको साटो हिँड्न पर्छ दिनदिनै यही बाटो कहाँ जाउली उम्केर। यो गीत चाहिँ थियो।
आहा, साह्रै मिठो भाका, साह्रै मिठो रहेछ। अनि यसलाई चाहिँ हजुरले युट्युबमा पनि राख्नुभयो होला, के भनेर हाम्रो दर्शकहरूले पाउन सक्नुहुन्छ
हजुर, युट्युबमा पनि आएको छ। म तिम्रै हुम्केर गीत सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा चाहिँ।
युट्युबमा है?
हजुर, अनि पछि पोहोर मात्र एउटा गीत बजारमा ल्याएको थिएँ, त्यसमा चाहिँ लय शब्द म आफैले गरेको थिएँ, कोसिस मात्रै गरेको थिएँ।
हजुर, त्यो पनि सुनौँ,
डाँडैमा हुन्छ,
त्यो पनि सुनौँ। के भन्दै हुनुहुन्थ्यो? ठ्याक्कै मैले हजुरको शब्दलाई काटिहालेँ कि के भन्दै हुनुहुन्थ्यो?
डाँडा के भन्दै
डाँडैमा पिपलु बोट।
ए, डाँडैमा पिपलु, हुन्छ ल, त्यो पनि सुनौँ न त थोरै।
हजुर, डाँडैमा पिपलु बोट टुपैमा जेरू पलायो, रातैमा निद लाउन छोड्यो मायाले के जादु चलायो, रातैमा निद लाउन छोड्यो मायाले के जादु चलायो। अहिले त्यो थेगो मात्रै।
ल, धेरै नै राम्रो रहेछ, अझै पनि धेरै प्रगति गर्दै जानुहोला, धेरै धेरै शुभकामना। अनि म यता जालु मायातिर आउन चाहन्छु।
Thank you so much.
के कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
यस्तै हो, गीत सङ्गीतमा गाउने।
दोहोरीमा पनि गाउनुहुन्छ है?
हजुर हजुर।
अनि के छ हजुरको प्रगतिहरू सुनाउनुहोस् न त।
प्रगति त खासै छैन, दुई चारवटा एल्बमहरू छ बजारमा,
दुई चारवटा एल्बम।
अहिले प्रतियोगितामा हिँड्नुहुन्छ।
अरू त छैन।
ए, प्रतियोगितातिर पनि हिँडिरहनुहुन्छ।
प्रतियोगितामा पनि जान्छु।
सम्झन लायकको कुनै त्यस्तो एउटा क्षण, प्रतियोगितामा जाँदाखेरि कोही कहिले नबिर्सने खालको क्षण कुनै छ?
हुन्छन् त्यस्तो क्षणहरू, कहिलेकाहीँ जित्दा जित्दै पनि हार्यो भने दुःखी हुने हुन्छ।
ओहो, त्यो त हो एकदमै। अनि हजुरकै एल्बम मध्येकै एउटा गीत सुनौँ न त।
म मेरो सबैभन्दा सुरुमा जालुमाया गुरुङ भनेर चिनाउने आदरणीय दाइ रामजी खानको लय शब्द हो।
हजुर
मेरो सुरुदेखि नै मलाई जालुमाया भनेर मेला महोत्सवमा पनि कार्यक्रम पाउने मैले प्रायः यही गीतले नै हो।
हजुर, भन्नु न। आहा,
हे कुन ठाउँमा छौ आज भोलि, कति दिन छ बिदा, कति दिन छ बिदा, मन मोडेर जाने हौ कि चोखो जोबन दिँदा तिमीलाई, चोखो जोबन दिँदा, जान हुन्थ्यो पल्टा नै तर हुन्न भन्छन् लाउरेको केही भर, जान हुन्थ्यो पल्टा नै तर हुन्न भन्छन् लाउरेको केही भर, हुन्न भन्छन् लाउरेको केही भर। जस राम्रो नचले पनि, त्यति धेरै नचले पनि मेरो रोल्पा रुकुम अनि दाङ सल्यानतिर अहिले पश्चिम मध्यपश्चिमतिर जस राम्रै छ
मध्यपश्चिमतिर।
ए ए ए
कार्यक्रमहरू पनि यही गीतले नै पाउँछु।
अह, भनेपछि यही गीतले तपाईँलाई संसारमा चिनाएको छ भनौँ न।
हजुर हजुर।
अनि विशेष गरी यो सङ्गीत क्षेत्रमा लागिरहँदा विशेष आफूलाई प्रेरणा दिने चाहिँ कसलाई मान्नुहुन्छ? प्रेरणाको स्रोत हुन्छ नि।
मैले चाहिँ आफ्नै घरबाटै पाएँ।
आफ्नै घरबाट त्यो त हो।
त्यसपछि गाउन त सानैदेखि गाउँथेँ, स्कुलहरूमा पनि गाउने गर्थेँ। अब साथीहरूले हाजिर जवाफ गर्दाखेरि मैले लोकगीतहरू नै गाउँथेँ।
आहा।
त्यसपछि सदरमुकाम नजिकै हो मेरो घर, गुरुङ गाउँ भन्ने ठाउँमा रोल्पाको।
आहा। ए हजुर।
अनि सानसानो कार्यक्रम हुँदा पनि म सदरमुकाममा गाउन आइहाल्ने। अनि त्यसपछि सबैजनाले माया गर्ने क्या।
हजुर। प्यारी मान्छेलाई सबैले माया गरिहाल्छन् नि।
हजुर,
अनि हाम्रो चिज गुरुङ चाहिँ कति भयो यता काठमाडौँ छिर्नु भएको?
7-8 वर्ष भयो।
7-8 वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर हजुर एकदम।
यो सङ्घर्षको बाटोहरूमा आफूलाई धकेल्ने हुन्छ नि पछाडिबाट, मतलब अब यो क्षेत्रमा तपाईँलाई मनोबल बढाउनेहरू कोही सम्झिनुहुन्छ?
ए एकदम। हजुर। यसमा अब पहिले गाउन त म पहिलेदेखि नै गाउँथेँ, त्यसपछि अब बाबुआमाले पनि सपोर्ट गर्नुभयो।
हजुर। हजुर।
त्यसै गरी अब काठमाडौँमा छिरेपछि चाहिँ मेरो अङ्कल हुनुहुन्छ धनबहादुर गुरुङ, उहाँ पनि बाँसुरी वादक हुनुहुन्छ।
हजुर। ओहो।
उहाँले चाहिँ उहाँको प्रेरणाले गर्दा म यहाँसम्म आएको। मलाई पहिला म डान्स सिकाउनु पनि उहाँले उ गरिदिनु भयो मलाई होइन, क्लासमा लगेर जोइन गर्नु।
ए भनेपछि डान्स पनि गर्नुहुन्छ?
हजुर, मैले चाहिँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय भन्ने पुल्चोकमा छ, त्यहाँ
मोडल पनि हो त।
ओहो।
चाहिँ मैले क्लासिकलमा चाहिँ 5th year गरेको थिएँ, पढेको थिएँ।
हजुर।
अनि त्यसपछि दोहोरी साथमा पनि उहाँकै मार्फतबाट उहाँ काम सुरु गरेको। अहिले सम्झिन चाहन्छु म अङ्कललाई।
आहा, भनेपछि त एकदम धेरै प्रतिभाको खानी हुनुहुँदो रहेछ।
खानी त नभनौँ, ठिकै।
अनि अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेरिरहने दर्शकहरूलाई चाहिँ एकदमै सम्झिन चाहन्छु र मेरो आगामी दिनहरूमा जति पनि गीतहरू निस्किन्छ त्यो चाहिँ हेरिदिनु होला, कमी कमजोरीहरू औँल्याइदिनु होला भन्न चाहन्छु र त्यही हो।
आहा। हस्, अनि हाम्रो हजुरको चाहिँ युट्युबमा के भनेर गीत भेटाउन सकिन्छ?
मेरो जालु माया गुरुङ, जालु स्पेस माया गुरुङ हान्यो भने आउँछ, पल्टनै जाने भनेर पनि आउँछ। त्यति धेरै त छैन, 5-7 वटा जति छ गीतहरू।
हजुर।
कमी कमजोरी सल्लाह सुझावहरू दिनुहोला, जालु माया गुरुङ भनेर सबैले माया गरिदिनु होला। पछिल्लो चरणमा पनि आउने गीतहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
एकदमै एकदमै उहाँहरूले उहाँहरूको बारेमा भनिसक्नुभयो र हजुरहरूले पनि युट्युबमा हेरेर उहाँहरूलाई धेरै धेरै सहयोग गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। हजुरहरूकै मायाले गर्दाखेरि त हामी बाँचिरहेका हुन्छौँ। भन्दै आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसै गरी विशेष धन्यवाद हाम्रा आजका प्यारा अनि प्यारी पाहुनाहरूलाई। फेरि पनि यसै गरी जमघट भेट्न पाइरहोस् भन्ने शुभकामना मेरो आशा पनि छ है।
Thank you.
फेरि फेरि
Thank you so
हस्, thank
आउनुपर्छ।
much, धन्यवाद।
you. हस्।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आज हामीलाई मादलमा साथ दिनुहुने ईश्वरी प्रसाद भूषाललाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म सुषमा पनि बिदा लिने बेला भएको छ। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।